हुनुहुन्छ, उहाँहरूले पनि सूत्राधिकार हुनुहुन्छ भन्दै मैले फेरि पनि हामी।
होइन, सर्वप्रथम त हाम्रो यो पौवादुङमा गाउँपालिकाको छिमेकी गाउँपालिका अरुण गाउँपालिका हो र त्यस प्रकार यो गाउँपालिकाले विशेष गरेर धार्मिक गुरुकुलको एउटा प्रतिष्ठानको स्थापना गर्ने र त्यहाँबाट जातीय हिसाबले, सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले, सबै हिसाबले त्यसलाई चाहिँ अब सम्मानजनक ढङ्गले अगाडि लाने र यहाँबाट चाहिँ हरेकका विकृतिहरू, विसङ्गतिहरू, विभिन्न खालका समाजमा घटिरहेका नकारात्मक खालका घटनाहरू हुन्छन्, त्यसलाई अन्त्य गर्नको निमित्त र एक व्यक्तिदेखि अर्को व्यक्तिमा सकारात्मक सोचको विकास गर्ने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरिएको छ र यो कार्यक्रमहरू तय गरेर अगाडि लाने र यसको टिपिआर तयार गरेर अब ठुला निर्माणका कामहरू गर्ने योजना छ। त्यसलाई सफल बनाउनको निमित्त हाम्रो गाउँपालिकाले सदैव अब आर्थिक हिसाबले, भौतिक हिसाबले, नैतिक हिसाबले सहयोग गरिरहनेछ र गर्नेछ।
कति सहयोग गर्नुभएको छ बिचमा कि?
हाम्रो यो गाउँपालिकाले गएको आर्थिक वर्षमा अब हामीले 10 लाख रुपियाँ उपलब्ध गराउनेछौँ र अब अन्य विषयवस्तुमा थप कुराकानी हुँदै जानेछ।
हे हेलो ना हो सामसेवा मे सामसेवा सामसेवा यो मे
अब अहिले समग्रमा धर्मप्रति मान्छेहरूले अलिकति चाहिँ नि जोस जाँगर देखाएको पाइएन र यो धर्म भन्ने कुरा यसैबाट हो। हामी नेपालीहरू हाम्रो संस्कार संस्कृति हाम्रा सबै पहिचानहरूलाई चाहिँ एउटा अगाडि बढाउने बाटो धर्म पनि हो। त्यसले गर्दा हामीले धर्म कर्ममा लाग्यौँ भनेदेखि हाम्रो कुनै पनि चाहिँ हाम्रो काम कुराहरू, हाम्रो योजनाहरू, हाम्रो गन्तव्यहरू सफल हुन सक्दैन। त्यसको लागि अब बौद्धले कसलाई चाहिँ अवहेलना गरेर बोल्ने, क्रिस्चियनले कसलाई बोल्ने, हिन्दूले कसलाई बोल्ने, यी पनि कुराहरू यस ठाउँमा आछन्। त्यसले गर्दा यी समग्र कुराहरूलाई समेटेर हामी एकै ठाउँ रहौँ, हामी आखिर एउटै हौँ। कोही कुनै बाटो गए, कोही कुनै बाटो गए, कोही आखिर पुग्ने गन्तव्य एउटै हो भनेर हामीले हिन्दु,बौद्ध, किराँत यी तिनै धर्मका चाहिँ धर्मावलम्बी गुरुहरूलाई अनुरोध गरेर एउटा चाहिँ धार्मिक सहिष्णुता र एकताको सन्देश सबैतिर छर्नको लागि हामीले यो आयोजन गरेका हौँ। यसमा कतिपय धार्मिक संस्थाहरू अथवा धर्म मान्ने चाहिँ संस्थाहरू पनि छुट्नुभयो होला, त्यसलाई पनि हामी केही न केही सम्बोधन गर्छौँ, समेट्छौँ। उद्देश्य चाहिँ हाम्रो के हो भने यो सबै एक हौँ है, यो धर्म विवाद नहोस्, सबैको धर्मलाई एक अर्काप्रति सम्मान गरौँ भन्ने नै हाम्रो अरुण गाउँपालिकाको लक्ष्य।
जस्तो यो धार्मिक सहिष्णुताका लागि तपाईँहरूले यहाँ के के बनाउँदै हुनुहुन्छ? बौद्धको के बन्दैछ, किराँतको के बन्दैछ, हिन्दूको के बन्दैछ, कस्तो हो यो?
अब बौद्धको संरचना गुम्बा अथवा मन्दिर बन्छ, बौद्ध धर्मको चाहिँ उहाँको एउटा चाहिँ ऊ अनुसारको अब कसरी बनाउने त्यसको चाहिँ डिपिआर तयार हुन्छ, हामी त्यो अनुसारको एउटा संरचना बनाउँछौँ। हिन्दूको पनि बनाउँछौँ, किराँतको पनि बनाउँछौँ। अब कस्तो कस्तो संरचना हुन्छ, अब माथि चाहिँ नि केही राख्यो होला अथवा के के छ त्यसको चाहिँ मापदण्ड, त्यो अनुसार हामी तिनटै धर्मको चाहिँ मन्दिर बनाउने तयारीमा छौँ।
52वटा हुन्छ, जम्मा 84वटा हुन्छ तीनवटा चुलाको नाम।
तिनटा धर्मको एउटा चाहिँ जो हिन्दूको चाहिँ जो मन्दिर, बौद्धको गुम्बा र किराँत गुरुहरूको एउटा चाहिँ बन्नेछ र हाम्रो बहुउद्देश्यीय, त्यसपछि बहुउद्देश्य भवन बन्नेछ। त्यस पछाडि हाम्रा तिनैवटा संरचनाको चाहिँ पाठशालाहरू चाहिँ जो बन्नेछन् र हामीले त्यहाँ विभिन्न पाहुनाहरू चाहिँ जो पाहुनाहरू बस्ने देखि लिएर सारा गाईहरू चाहिँ के भन्छ गाई गोठ समेत हामीले चाहिँ जो गरेका छौँ।
संयोजन पनि गरिरहनु भएको छ। उहाँलाई अतिथि आसन ग्रहण अनुरोध गर्दछु। हामीले देखिरहेका छौँ आजका।
केही संरचना त्यसरी निर्माण पनि हुने गरेका छन् र हामी पछि हामीले गरेका काम कारबाहीले गर्दाखेरि अख्तियारको दुरुपयोग हुने र हामी सबै त्योतर्फ पनि जान पर्ने अवस्था आउन सक्ने हुनाले यहाँहरू सबैले विशेष गरी गाउँपालिका, निर्माणकर्ता र त्यसको मुख्य अगुवाई निर्वाह गर्ने अनुगमनकर्ताले त्यसतर्फ ध्यान दिनुहुनेछ, गुणस्तरीयतामा ध्यान दिनुहुनेछ।
मैले यहाँहरूलाई यति अनुरोध गर्न चाहन्छु।
विशेष अतिथिज्यूहरू र सम्पूर्ण यस संस्थाको तर्फबाट हार्दिक न्यानो नमस्कार। र यो हाम्रो देश नेपाल बहुसांस्कृतिक, बहुजातीय र बहु पहिचान बोकेको देश हो गर्न गइरहेका छौँ। र आज हाम्रो यो तिनवटा धर्म
औपचारिक पत्रचार त हुन्छ नै होला, होइन? यो 6 महिना समस्या छैन गएर त्यो पढाइ हुने नै गरेको छ क्यार। त्यस पछाडि हाम्रा पढाइहरू हाम्रो कुलमा एक खाले पढाइ अनौपचारिक हुन्छ, त्यहाँ कर्मकाण्ड हाम्रा भाषामा भन्दा
भवनहरूको आज शिलान्यास भइरहेको छ र यो शिलान्यास कार्यक्रमलाई सम्पन्न गर्नका निम्ति उपस्थित हुनुभएका सम्पूर्ण
तर लोक कल्याण हिताय सर्वजन हितायको निमित्त यो बहुमूल्य छ। यसलाई
लु गरौँ।
लु गरौँ।
लु।
तपाईँ अलि एकछिन
झगडा नगरी पुज्नु न।
अलिकति यतापट्टि के बाटो छ, त्यहाँबाट बगेर गइहाल्छ नि। हो त।
आफ्नो विधि गरिदिनु होला। यो मैले हाम्रो।